आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। पोखरामा बढ्दो सवारी चाप, कहिले बन्छ बस पार्क? जति जति समय बित्दै अतिक्रमण उति उति बढ्दै। स्वार्थमा केन्द्रित विकास निर्माण, वर्षौंदेखि उपयोगहीन अनुदान। मापदण्ड विपरीतको संरचना, विवाद व्यापारीको स्वार्थमा। दर्शकवृन्द, 4 दशक बित्यो पोखरा उपमहानगरपालिकाको पृथ्वी चोक स्थित सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने भनेको र यसका लागि 205 रोपनी जग्गा 4 कित्ता प्रमाणित गरेर अधिग्रहण भएको थियो। तर 2032 सालमा फागुन 18 गते राजपत्रमा सूचना प्रकाशित गरेर बस पार्क निर्माणका लागि अधिग्रहण गरिएको 205 रोपनी जग्गा विभिन्न बहाना र कारण देखाउँदै खुम्चँदै 81 रोपनीमा आइपुगेको छ। यसको मुख्य कारण एउटै छ, विभिन्न समयमा सम्बन्धित सरकारी निकायको नेतृत्व सम्हालेकाहरूको पैसाको लोलुपता र राजनैतिक नेतृत्वको अकर्मण्यता। देश सङ्घीय संरचनामा जाँदा प्रदेश नम्बर 4 को राजधानी समेत पोखरालाई बनाउने चर्चा उत्तिकै छ। अझ पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने भन्दै शिलान्यास समेत भइसकेको छ। यो अवस्थामा पनि किन बन्न सकिरहेको छैन पोखराको पृथ्वी चोक स्थित बस पार्क? के हो त भित्री यथार्थ? पोखरामा बढ्दो सवारी चाप, कहिले बन्छ बस पार्क?
4 दशक अघिदेखिकै कुरा हो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल र बस पार्क बनाउन सर्वसाधारणको जग्गा अधिग्रहण गरियो। विमानस्थल भने बन्ने निश्चित जस्तै छ, तर विमानस्थलसँगै विस्तार गरिनुपर्ने पृथ्वी चौक स्थित बस पार्क चाहिँ बन्ने नबन्ने अझै अन्यलता कायमै छ। बस पार्क बनाउने विषयमा राजनीतिक दलहरूबीच खिचातानी भइरहँदा स्थानीय गौरवको आयोजनाले मूर्त रूप लिन सकेकै छैन। बस पार्क बनाउने जिम्मेवारी बोकेको पोखरा उपत्यका नगर विकास समितिमा राजनीतिक नियुक्ति हुने गरेको छ। एउटा दलको नेतृत्वलाई अरू दलहरूले असहयोग गर्ने परिपाटीले बस पार्क बन्न नसकेको यथार्थ एकातर्फ छँदैछ, अर्कोतर्फ बस पार्क निर्माणमा ढिलाइ भइरहँदा यो क्षेत्र अतिक्रमणको चपेटामा दिनानुदिन परिरहेको छ।
चाहिँ पूर्वाधार निर्माण गर्दै जानुपर्ने ठाउँमा चाहिँ पूर्वाधार निर्माण गर्न छुट्याइएका हाम्रा अग्रजहरूले छुट्याइएका जग्गाहरू पनि धमाधम चाहिँ अतिक्रमण हुँदै भएर अब नगण्य, अब दुःखका साथ भन्नुपर्छ 2 लाख 3 लाखमा घडेरी बेचेर जुन बस पार्कमा छुट्याइएका जग्गाहरू पनि धमाधम चाहिँ आवास क्षेत्रमा परिणत भएका छन्। त्यसैले यो पोजिटिभ र नेगेटिभ सँगै आउने भएको नाताले चाहिँ जति सुन्दरता छ सुन्दरताभित्र पनि केही गलत काम कारवाहीहरू भएको हामी पाउँछौँ, तर कानुन हुँदैन। जस्तो म यहाँलाई के निवेदन गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने त्यो निर्णय गर्दाखेरि पोखराका कास्की जिल्लाका सबै राजनीतिक पार्टीले र निर्वाचित सांसदहरूले 1 नम्बरदेखि र 4 नम्बरसम्मका सबै निर्वाचित वर्तमान निर्वाचित सांसदहरूले र नगर विकासका तत्कालीन बोर्ड अध्यक्ष र पूर्व अध्यक्षहरूले है अब हामीले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गऱ्यौँ, अब बस पार्कको पनि काम थालनी गर्नुपर्छ र 187 रोपनी बाँकी रहेछ, त्यो 187 रोपनी बस पार्क बनाउनुपर्छ भनेर निर्णय गरेका छौँ। तर त्यो निर्णय कार्यान्वयनको त कता कता अब अर्कोतर्फ चाहिँ होइन, अब यहाँ बस पार्क बनाउने भयो भनेर केही व्यक्ति विशेषले विभिन्न खालको चाहिँ षड्यन्त्र गरेर चाहिँ अहिले ठुलो आवास सपिङ कम्प्लेक्स बनाइरहेका छन्। र त्यो सपिङ कम्प्लेक्स रोक्नको लागि पनि नगरपालिका र विशेष गरी उपत्यका नगर विकास समितिले पटक पटक सूचना प्रकाशित गरेका छ र अन्तमा आएर प्रशासनलाई पनि गुहारेर सिडिओ प्रशासनलाई चाहिँ सिडिओ साहबलाई नै अनुरोध गरेर ल है यो कुनै पनि हालतमा हाम्रो बस पार्क बनाउने सपना जुन हाम्रो अग्रजहरूले छुट्याइदिनु।
बस पार्क बनाउनका लागि 2032 साल फागुन 18 गते राजपत्रमा सूचना प्रकाशित गरी पोखरा उपमहानगरपालिका 9मा 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। जग्गा अधिग्रहणको केही समय पश्चात पृथ्वी राजमार्गको विस्तार र सेती नदी आसपासमा ढाँचा फाटेपछि करिडोर निर्माणका नाममा केही जग्गा छुट्याइए पनि सो जग्गा 187 रोपनीमा खुम्चिन पुग्यो र यो जग्गा पनि विभिन्न समयमा विभिन्न किसिमको विवाद देखाउँदै समस्याको समाधानको नाममा विभिन्न व्यक्तिलाई वितरण गरेको देखिन्छ। जसको कारण अहिले 81 रोपनी जग्गा मात्र नगर विकासको स्वामित्वमा रहेको छ। मोहडातिरको 40 रोपनी जग्गा जग्गा धनीले लिएका छन् भने बाँकी अन्य विभिन्न व्यक्तिलाई साह्रै सस्तो मूल्यमा केही वर्षअघि बेचिएको थियो।
यथार्थ कुरा हो, 2032 सालमा तात्कालीन पोखराको आवश्यकतालाई मध्यनजर गरेर पोखरालाई व्यवस्थित रूपमा प्लानिङ गर्ने जुन अभियान स्वरूप पोखरा बस पार्क, जुन पृथ्वी चोकमा रहेको पोखरा बस पार्कको लागि पनि कुल 205 रोपनी क्षेत्रफलको जग्गा अधिग्रहण गरिएको कुरा सत्य हो। त्यसपछि त्यो जग्गा बिस्तारै मुआब्जाको कारणबाट विभिन्न समयमा मुद्दा मामिला झेल्दै 2052 सालमा आएर जग्गा धनीलाई जग्गाको सट्टा मुआब्जा तिर्न नसकेर जग्गाको सट्टा जग्गा नै दिने भनेर 20 रोपनी जग्गा दिएको देखिन्छ। र केही एयरपोर्टबाट हटाइएका, एयरपोर्ट बन्ने क्रममा एयरपोर्टको सौन्दर्यता बिगाऱ्यो यहाँका चाहिँ यो अव्यवस्थित बसोबासीले भनेर ती व्यक्तिहरूलाई पनि त्यहाँ लगेर राखेको देखिन्छ त्यो बेलाको निर्णय। तर त्यो निर्णय त्यो देखिन्छ, तर यथार्थ त्यो त्यहाँ छैन। यथार्थ के छ भने त्यो निर्णयलाई समातेर गैर व्यक्तिहरूलाई पनि त्यहाँ लगेर राख्ने काम पनि भएको छ। र कुरा यहाँनिर कहाँनिर कुरा बिग्रिन गयो भने जब बस पार्क निर्माण गर्ने भनेर जुन अधिग्रहण गरिएको जग्गा बस पार्क नबन्दै त्यो क्षेत्रको जग्गा जुन परियोजनाभित्रको जग्गा प्लटिङ गराइयो, प्लटिङ गराएर बेचबिखन समेत भएको देखिन्छ। अहिले जग्गा उपत्यका नगर विकास समितिको नाउँमा जम्मा जग्गा दिलभिर कटाएर 81 रोपनी जमिन त्यहाँ बचेको देखिन्छ।
पोखरा उपत्यका नगर विकास समितिले सर्वदलीय बैठक बोलाई दीर्घकालीन विकास निर्माणको निर्णय गर्ने गरेको पाइन्छ। यहाँ पनि सर्वदलीय बैठकमा बस पार्क बनाउन आफूहरू सहमत भएको बताउनेहरू नै बाहिर निस्केपछि त्यहाँका सुकुम्बासी र स्थानीयलाई उचालेर भड्काउने गरेको उदाहरण पनि यथेष्ट छन्। अझ राजनीति टिकाउने नाममा सुकुम्बासी समस्याको वैकल्पिक व्यवस्था गर्ने हिम्मत समेत कसैले गरेको पाइँदैन। पछिल्लो समय पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष बनेका प्रकाश मोहन खनालको अध्यक्षतामा 2073 जेठ 13 गतेको 147औं पूर्ण बैठकले पनि 187 रोपनी क्षेत्रफलमा बस पार्क निर्माण गर्ने निर्णय गरेको देखिन्छ। तर अहिले पनि विभिन्न किसिमको संरचनाहरू सरकारी निकायको स्वीकृति बेगर नै निर्माण भइरहेको पाइन्छ। राज्यको नीति नियम मान्नु हरेक नागरिकको कर्तव्य हो। राज्यले चाहँदा नागरिकलाई वैकल्पिक व्यवस्था गरिदिएर विभिन्न विकास निर्माणको काम गर्न सकिन्छ, तर यहाँ नागरिकभन्दा राज्य नै बढी दोषी देखिन्छ, किनकि सरकारी तलब भत्ता खाएकाहरूले विभिन्न स्वार्थमा पर्दै सीमित व्यक्तिलाई फाइदा हुने किसिमको निर्णय गरेको देखिन्छ। साथै बस पार्क निर्माणमा मुख्य पहल कदमी लिने पोखरा उपत्यका नगर विकास समितिमा पटक पटक परिवर्तन भइरहने अध्यक्ष र सो अध्यक्ष पनि राजनीतिक भक्तिभाव भएको हुँदा राम्रो काम भन्दा पनि हाम्रो काम कुन हो भनी प्राथमिकतामा पारी काम गर्ने परिपाटीले पोखरा बस पार्क निर्माण कार्य ओझेलमा र ढिलाइ भएको देखिन्छ। सुन्दर नगरी पोखराको शान र आवश्यकतालाई मध्यनजर गरिदिन्छ कसले? कहिले बन्ला 4 दशकदेखि निर्माण सम्पन्न हुने पृथ्वी चोक स्थित पोखरा बस पार्क? जनजनको प्रश्न यही नै हो।
पोखरामा बढ्दो सवारी चाप, कहिले बन्छ बस पार्क? 2032-33 सालमा 205 रोपनी जग्गा बस पार्क निर्माणका लागि अधिग्रहण गरिए पनि पृथ्वी राजमार्ग निर्माणको कारण केही जग्गा सडकमा परेको देखिन्छ भने सेती नदी करिडोरको लागि मापदण्ड अनुसार छोडिदिँदा 187 रोपनीमा बस पार्क खुम्चिएको थियो। अझ जति समय बित्दै जान्छ त्यति नै विभिन्न किसिमका अप्रिय र असान्दर्भिक निर्णयहरू हुँदै गएको देखिन्छ। मोहडातिरको 40 रोपनी जग्गा जग्गाधनीले लिएका छन् भने बाँकी अन्य विभिन्न समयमा सरकारी अधिकारीले नै मनोमानी रूपमा निर्णय गर्दै विभिन्न व्यक्तिलाई बेचिएको छ। अहिले बस पार्कको लागि 81 रोपनी जग्गा मात्र नगर विकासको स्वामित्वमा छ। यसरी बस पार्क निर्माणका लागि छुट्याइएको जग्गामा मनोमानी गर्ने को हुन्? सरकारी अधिकारीहरू। कसको छ त संलग्नता? जति जति समय बित्दै अतिक्रमण उति उति बढ्दै।
पोखरा उपत्यका नगर विकास समितिमा जब जब नेतृत्व परिवर्तन हुन्छ, उसको मुख्य योजनामा पर्छ पृथ्वी चोक स्थित बस पार्क निर्माण। नगर विकास समितिको नेतृत्व सम्हालेकाहरूको फेहरिस्त छुट्टै छ, तर एउटा अध्यक्षको कार्यकालमा तयार पारिएको योजना अर्को अध्यक्ष भएर आएपछि परिवर्तन भएका उदाहरण धेरै छन्। हो, यो बस पार्क निर्माणको लागि आएका धेरै कार्ययोजनाहरू छन्, तर राजनीतिक नियुक्ति लिएर पोखरा नगर विकास समितिको अध्यक्ष हुनेहरू धेरैले कतिले भोटको खेती त कतिले नोटको खेती गरेको देखिन्छ, जुन विषयलाई यी बुँदाहरूले समेत प्रष्ट पार्दछ। मिति 2032 सालमा जग्गा अधिग्रहण गरेपछि पटक पटक नगर योजनाले जग्गा धनीलाई मुआब्जा दिने निर्णय तथा सहमति गरेको। 2043 माघ 2 गते नगर समितिको निर्णय नम्बर 3 ले जग्गा धनीहरूलाई प्रति 6 रोपनी बराबर 1 घडेरी दिने निर्णय गरेको। 2044 चैत्र 4 गते नगरै निर्णय नम्बर 3 ले पहिलाको निर्णय कार्यान्वयन हुने अवस्था नभएको भन्दै 4 रोपनी बराबर 1 घडेरी दिने निर्णय गरेको र यो निर्णयमा तत्कालीन जग्गाधनी टीकाराम बास्तोला, मुक्तिप्रसाद, गजेन्द्र भक्त पालिखे र पछि कृष्णमाया पालिखेको समेत सहमति भएको पाइन्छ। 2060 असार 2 गते नगर योजना समितिको बोर्ड बैठकले 4 रोपनी बराबर 2वटा घडेरी दिने निर्णय गरेको, तर पहिला 4 रोपनी बराबर एउटा घडेरी के कारणले अमान्य भयो कहीँ कतै उल्लेख भएको पाइँदैन र यो शाहीकालमा भएकाले सीमित व्यक्ति स्वार्थमा उक्त जग्गा वितरण भएको देखिन्छ। सरकारले बस पार्क प्रायोजनको लागि अधिग्रहण गरेको जग्गा घडेरीमा वितरण गर्दा सम्बन्धित विभाग र मन्त्रालयको स्वीकृति समेत देखिँदैन। 2033 सालमा नगर योजनाको बस पार्क सम्बन्धी निर्णयमा 10 वर्षको लागि 5000 रुपैयाँमा प्लट अनुसार घडेरी भाडामा दिने निर्णय। 2043 फागुन 15 गते नगर पञ्चायतको निर्णयअनुसार 15 वर्षसम्म कुनै पनि बेहोराले हकछाडी राजीनामा र अन्य कुनै कसैलाई बिक्री वितरण गर्न नपाइने गरी जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराउने तर्कसहित सिफारिस। नगर पञ्चायतको सिफारिसमा बस पार्कमा बसोबास गर्ने घर र व्यक्तिको नाम उल्लेख गरी बनाइएको नक्सा समेत अध्ययन गर्दा एकै परिवारका व्यक्तिहरूको नाममा 2-3वटा घडेरी भएको पनि देखिन्छ। साथै सुकुम्बासीलाई मात्र घडेरी दिने भनिए पनि विभिन्न ठाउँमा घर जग्गा भएकालाई समेत वितरण गरिएको, एकै परिवारका फरक नाम भएका व्यक्तिलाई नाता प्रमाणित बिना नै घडेरी उपलब्ध गराएको देखिन्छ। यी विषय त पोखरा पृथ्वी चोक स्थित बस पार्क निर्माणको नाममा विभिन्न समयमा भएका व्यक्तिवादी निर्णयको नमुना उदाहरण हो। कतै राजनीतिक आस्था त कतै पैसा लोलुपताको कारण बढी विवाद देखिन्छ।
अहिलेका नगर समितिका अध्यक्ष प्रकाश मोहन खनालले पनि बस पार्क निर्माणलाई प्राथमिकतामा राख्ने बताउँदै आएका छन् र उनले सर्वदलीय संयन्त्रको बैठक बोलाएर 186 रोपनी क्षेत्रफलमा नै बस पार्क निर्माण गर्ने निर्णय गराउन सफल भएका छन्।
यिनै बस पार्कलाई नै केन्द्रबिन्दु राखेर श्रावण 20 गतेकै पहिलो बैठकमा बस पार्कमा जहाँ चाहिँ अव्यवस्थित बसोबासीहरू पनि छन्, तीन थरीमा व्यक्तिहरू छन् त्यहाँ, एक थरी जग्गाधनी भनेका व्यक्तिहरू छन्, अर्को थरी अव्यवस्थित बसोबासी भन्ने व्यक्तिहरू छन् र केही बिक्री गरिएका जग्गा छन्। यी तिनै थरी व्यक्तिहरूलाई नहटाइकन बस पार्क निर्माण गर्न असम्भव छ र यसको विकल्पको रूपमा हामीले 76 रोपनी जग्गा पोखरा 14को मजेरी पाटनको 76 रोपनी जुन जग्गा थियो त्यो जग्गा विगतकै नगर विकास समितिको बोर्डले चाहिँ प्रस्तावित गरेको जग्गा थियो। त्यसलाई फेरि त्यो फाइललाई पुनर्जगाउने काम पनि भएको थियो। अफसोसको कुरा त्यो लिज प्रक्रियाबाट जान चाहिँ अब फेरि विद्यमान कानुनी प्रक्रियाबाट असम्भव भएको भन्ने भएको हुनाले त्यो पनि त्यत्तिकै चाहिँ थातिरह्यो हामी आइसकेपछि पनि। अनि हामीले निरन्तर त्यसलाई चाहिँ अहिलेको पछिल्लो बैठकमा पनि अस्ति भर्खरै यो भदौको 16 गतेको बैठकसम्म निरन्तर रूपमा त्यो बस पार्क सम्बन्धी एजेन्डालाई नै प्रमुख ठानेर अस्तिको मिटिङमा पनि हामीले यस सम्बन्धी निर्णय जारी नै राखेका छौँ। यसै बिचमा हामीले चाहिँ यो श्रावण 20 गतेको बैठकमा, जेठ 13 गतेको बैठकमा बस पार्क जुन चाहिँ परियोजना निर्माण स्थलभित्र रहेको कुल 187 रोपनी जग्गामै बस पार्क निर्माण कार्य गर्नुपर्छ र त्यहाँभित्र रहेका विभिन्न खाले व्यक्तिहरू पुराना साबिकका जग्गाधनी हुन् या त्यसपछि बिक्री गरेका अन्य घडेरीलाई पनि फिर्ता लिने र त्यहाँभित्र बसेका अव्यवस्थित जुन बसोबासीहरू छन् उहाँहरूलाई पनि उचित चाहिँ व्यवस्थापन गरेर 187 रोपनी क्षेत्रफलमै बस पार्क निर्माण गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ।
हुन त नगर विकास समितिले पटक पटक बस पार्क बनाउने निर्णय गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। पृथ्वी राजमार्गको सडक मापदण्ड पोखरा विमानस्थलबाट सारिएका र केही जग्गा धनीलाई सट्टा जग्गा पनि दिइएको छ। त्यही सट्टा जग्गामा बस्तौला कम्प्लेक्स समेत बनिरहेको छ। अझ सेती नदी किनारमा धाजा फाटेको भनिएको 68 रोपनी जग्गामा सुकुम्बासीको नाममा अतिक्रमण भएको छ। बस पार्कको चारैतिर बिना नक्सा 200 बढी पक्की घर बनाइएका छन्। यो अवस्थालाई थिचोल्दै कसरी पोखराको पृथ्वी चोक स्थित बस पार्क निर्माण हुन्छ त्यो आगामी दिनहरूले नै देखाउनेछ। तर राजनीति जोगाउने नाममा विभिन्न व्यक्तिको आश्रयस्थल बस पार्क बनाउने परिपाटीको अन्त्य र मापदण्ड विपरीत बन्ने संरचनाको सवालमा नियामक निकायले तत्काल निर्णय नलिएसम्म पोखरेलीको सोही क्षेत्रमा बस पार्क बन्ला भन्ने आश निराशामा परिणत हुने निश्चित प्राय छ।
जति जति समय बित्दै अतिक्रमण उति उति बढ्दै। कस्तो विडम्बना दर्शकवृन्द, राज्यको तलब खाएका व्यक्तिहरू नै राज्यको हितमा भन्दा पनि व्यक्ति स्वार्थमा केन्द्रित भएपछि कसको के लाग्छ र? हो, पोखराको पृथ्वी चोक स्थित बस पार्क निर्माण हुन नसक्नुमा पनि सरकारी र राजनैतिक नेतृत्वको असक्षमतालाई इङ्कित गरिदिएको छ। अझ कौडीको मूल्यमा करोडौँ पर्ने जग्गा बिक्री हुनुले रकमी चलखेल भएको प्रष्ट हुन्छ। अन्तर्राष्ट्रिय स्तरको विमानस्थल समेत पोखरामा निर्माण हुने भइसकेपछि बस पार्क निर्माणमा किन अझै देखिँदैन गाम्भीर्यता? अझ 5 करोडभन्दा बढी रकम पोखरा उपत्यका नगर विकास समितिसँग बस पार्क निर्माण शीर्षकमा भए पनि बस पार्क निर्माण गरी सञ्चालनमा ल्याउनका लागि 1 अर्ब रुपियाँ आवश्यक पर्ने समितिको ठम्याइ छ भने यो रकम तत्काल नै राज्यबाट विनियोजन हुने छाँटकाँट देखिँदैन। बरु सरकारी निर्णयको व्यवस्था गर्दै मापदण्ड विपरीत संरचना निर्माणले तीव्रता पाएको छ। यो अवस्थाका बीच कहिले बन्छ त पोखरामा बस पार्क? यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले जग्गा अधिग्रहण भएको 4 दशक बितिसक्दा पनि पोखराको पृथ्वी चोक स्थित निर्माण हुन नसकेको बस पार्क र बस पार्क निर्माण हुन नसक्नुको भित्री चलखेलको विषयमा केन्द्रित भएका छौँ। हो, पोखरा उपत्यका नगर विकास समितिमा राजनैतिक नियुक्ति हुने गर्दछ भने स्थानीय निकायको निर्वाचन नभएको अवस्थामा पोखरा उपमहानगरपालिकाको नेतृत्व सरकारी कर्मचारीले कार्यकारी अधिकृतको हैसियतमा सम्हाल्छन्। यी दुई निकायको अपेक्षित सक्रियता हुन नसक्दा पोखरा बस पार्क निर्माण हुन नसकेको तितो यथार्थ हो। 187 रोपनी क्षेत्रफलमा बस पार्क निर्माण गर्ने भनी नियामक निकायसहित सर्वदलीय संयन्त्रले सर्वसम्मतले निर्णय मात्र गरेको छैन, सोही अनुरूप सार्वजनिक सूचना पनि जारी गरेको छ। तर कागजमा मात्र भएको कामले के अर्थ राख्छ? धमाधम मापदण्ड विपरीत संरचना निर्माण भइरहँदा पनि यी निकायहरू मौन नै देखिन्छन्। दशौं वर्षदेखि बस पार्क निर्माणका लागि 5 करोडभन्दा बढी रकम पोखरा उपत्यका नगर विकास समितिको खातामा थन्किरहेको छ। तर यो क्षेत्रको जग्गा जति नै अतिक्रमणको चपेटामा परे पनि रोक्नेतर्फ कसैको ध्यान गएको पाइँदैन। यो अव्यवस्था कहिलेसम्म? स्वार्थमा केन्द्रित विकास निर्माण, वर्षौंदेखि उपयोगहीन अनुदान।
4 दशक भयो पोखराको पृथ्वी चोकमा व्यवस्थित बस पार्क निर्माणका लागि जग्गा अधिग्रहण भएको। तर त्यसबेला छुट्याइएको 205 रोपनी जग्गा अहिले 81 रोपनीमा खुम्चिएको छ। विभिन्न समयमा शक्ति र पहुँचका आधारमा बस पार्क क्षेत्रका लागि छुट्याइएको जग्गा अतिक्रमण हुँदै आयो। त्यसको पछिल्लो उदाहरण बनेको छ बास्तोला कम्प्लेक्स। बस पार्क क्षेत्रका लागि छुट्याइएको सरकारी जग्गामा 340वटा सटरको व्यापारिक भवन बिना स्वीकृति निर्माण भइरहेको छ। यसरी अनाधिकृत रूपमा बन्न लागेको कम्प्लेक्स हटाउन उपत्यका नगर विकास समिति र पोखरा उपमहानगरपालिका कार्यालयले पटक पटक सूचना प्रकाशित गर्दा समेत निर्माणको काम चलिरहेको छ।
तोला कम्प्लेक्स पनि 187 रोपनी क्षेत्रफलभित्रकै जग्गा हो। यदि त्यो बनिरहँदाखेरि म आफै त्यहाँ पुगेँ, यहाँ हामीले 187 रोपनी क्षेत्रफलमै बस पार्क बनाउने भनेको छौँ, तपाईँहरूले यहाँ लगानी नगर्नुहोला, यदि लगानी तपाईँहरूले गर्नुभयो भने भोलि क्षतिपूर्ति तपाईँहरूले पाउनुहुन्न भनेर हामीले चाहिँ उहाँहरूलाई मौखिक रूपमा पनि भनेका छौँ। हामी सार्वजनिक रूपमा सूचना पनि हामीले प्रकाशित गरेका छौँ, एकचोटि होइन चार चारचोटि हामीले सूचना प्रकाशित गरेका छौँ। त्यति पनि मात्रै नभइकन अब हामीले बैठकबाट पुनः निर्णय गरेर त्यहाँ जुन चाहिँ अनधिकृत रूपमा बनेका छन् त्यहाँ नगरपालिकाको पनि स्वीकृति छैन, नगर विकास समितिको पनि स्वीकृति छैन। यसरी स्वीकृत बेगर बनेका संरचनाहरू जे जति छन् अटेर गरेर हामीले पटक पटक जारी गरेका सूचनालाई पनि अटेर गरेर त्यहाँ जुन निर्माण गर्ने काम भएको छ त्यसलाई हटाउने, अस्तिको भदौ 16 गतेको मिटिङबाट त्यसलाई हटाउने भनेर चाहिँ हामीले निर्णय पनि गरिसकेका।
हाम्रो रेकर्ड अनुसार उहाँले यहाँ नक्सा पास प्रक्रिया अगाडि बढाएको देखिँदैन। यस नगरपालिका र पोखरा उपत्यका नगर विकास समितिबाट संयुक्त रूपमा त्यो पत्र पत्रिकामा पनि उहाँलाई त्यो कम्प्लेक्स निर्माण नगर्नको लागि चाहिँ निर्देशन गरे तापनि उहाँले त्यो कम्प्लेक्स निर्माणाधीन अवस्थामा अझै पनि अगाडि बढाइरहनु भएको छ। त्यसलाई चाहिँ यहाँबाट पटक पटक चाहिँ रोक्नको लागि निर्देशन गर्दा पनि उहाँले अटेर गरी निर्माण कार्य गरिएको कुरा यहाँ।
बस पार्क निर्माण गर्न भनी 2060 सालमा सुकुम्बासी र 2069 सालमा साना फुटपाथ पसल हटाइए पनि अहिले सोही क्षेत्रमा व्यावसायिक महल निर्माण भइरहेको भन्दै बस पार्क बचाउन बास्तोला कम्प्लेक्स हटाउ सङ्घर्ष समिति पोखरा गठन गरिएको छ। समितिका संयोजक युवराज खतिवड़ाले जुनसुकै हालतमा बास्तोला कम्प्लेक्स हटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारी जग्गा हडपेर बनाइएको उक्त कम्प्लेक्स नहटाएसम्म कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
एउटा पर्यटकीय नगरी हो। यो 2033 सालदेखि बस पार्क बनाउनको लागि भनेर उपत्यका नगर विकास समितिले 205 रोपनी जग्गा राजपत्रमा अङ्कित गरेर चार किल्ला प्रमाणित गरेर छुट्याइएको जग्गाभित्र बस पार्कै बन्नुपर्छ। त्यहाँ चाहिँ कसैले व्यावसायिक प्रयोजनका लागि बनाइएका व्यावसायिक कम्प्लेक्सहरू बन्नु हुँदैन। त्यो हिजो जुन वास्तुला कम्प्लेक्स बन्नुभन्दा पहिले त्यहाँ साना फुटपाथ व्यवसायीहरू थिए, त्यहाँ चाहिँ सुकुम्बासीहरू थिए, तिनलाई हटाइयो र हटाइसकेपछि बस पार्क बनाउने भनेर विभिन्न समयमा निर्णय भयो। 64, 65, त्यसपछि 2 13, यी विभिन्न समय निर्णय भइसकेपछि ती निर्णयहरू कार्यान्वयन होला भन्ने हामी पूर्ण रूपमा आशावादी थियौँ। ती निर्णयहरू कार्यान्वयन हुनुको साटो उल्टो चाहिँ एउटा व्यावसायिक कम्प्लेक्स बनाउनलाई चाहिँ थालियो। थालिसकेपछि ती कम्प्लेक्सहरू भत्काउने भनेर राज्यको अभिन्न निकाय उपत्यका नगर विकास नगरपालिकाले पटक पटक सूचना प्रकाशित गर्यो। त्यसको प्रतीक्षामा थियौँ हामी, अब भत्किने भयो, अब चाहिँ बस पार्क बन्ने भयो भन्ने थियो। तर फलस्वरूप त्यो नभइकन ठ्याक्कै उल्टो हुनु पुग्यो र व्यावसायिक प्रयोजनको लागि बनाइएको भवनलाई राज्यले नै एउटा प्रोत्साहन गर्यो, राज्यले संरक्षण गर्यो र हालसम्म भत्किएको छैन। यो प्रति हाम्रो सङ्घर्ष समितिको घोर आपत्ति छ। राज्यको एउटा निकायले नबनाउने भनेर सूचना प्रकाशित गर्छ, निर्णय हुन्छ, ती निर्णयहरू कार्यान्वयन नभएर ठ्याक्कै उल्टो हुन्छ। कुनै पनि मापदण्डहरू पुरा नगरिकन, नक्सा पास नगरिकन बनाइएका यस्ता अनधिकृत संरचनाहरू भत्काइनुपर्छ।
वास्तुला कम्प्लेक्स सञ्चालकहरूले भने आफूहरूले सरकारी स्वीकृतिमा नै काम सुरु गरेको दाबी गरेका छन्। तर सरकारी निकायले भने स्वीकृत बेगर नै काम गरेको दाबी गरिरहँदा सञ्चालकहरूको दाबीलाई मिथ्या साबित गरिदिएको छ।
हामीले स्वीकृति लिएका पनि छौँ, नक्सा पास छ, व्यक्तिको लाल पूर्जा छ, नक्सा चाहिँ नगरपालिकाबाट पास गरिसकेको अवस्था छ, घरेलुबाट दर्ता छ, पानले हामीलाई सर्टिफिकेट दिएको छ, राज्यले यही होइन दियो। उहाँहरूले चाहिँ दिएको प्रमाणलाई प्रमाण होइन भन्नुहुन्छ भने त के भने तपाईँलाई अहिले हामी प्रमाण दिन सक्छौँ। उहाँले नक्सा पास गरेको, घरेलुले के अरे यो कम्प्लेक्स चाहिँ पास गरेको, अनि ट्याक्सले दिएको प्रमाणपत्र सबै हजुरलाई दिन सक्छौँ। अनि
होइन, ट्याक्स र घरेलु ट्याक्सको एउटा पाटो रहला, तर संरचना निर्माण भइसकेपछि त्यो पनि रहन्छ। यदि
संरचना नगरपालिकाले दिएको मापदण्ड अनुसार, नगरपालिकाले दिएको स्वीकृति अनुसार हामीले संरचना तयार गरेका छौँ।
रहन्छ भनेदेखि भत्काउँदा कुनै आपत्ति
होइन, रहन्छ भने मैले भने नि, म नेपाली नागरिक हुँ, राज्यको विरुद्धमा म गएँ भने एउटा नागरिकता लिएको छु, राज्यले मलाई जुनसुकै दण्ड व्यक्तिलाई त दिन्छ भने जग्गाको कुरा सम्पत्तिको कुरा त यसलाई अदमाया लाग्दैन होला। र मेरो अनुरोध के छ भने स्वच्छ रूपमा उहाँले गर्नु पर्यो। जो जहाँ बसिरहेको छौँ त्यो चाहिँ आफ्नो पदभन्दा बाहिर गएर व्यक्तिगत इबीमा, व्यक्तिगत चाहिँ इगोमा गर्नु भएन भने, स्वच्छ रूपमा गर्नु भने हामीलाई त्यो मान्ने हुन्छ। म अहिले तपाईँले जग्गा धनीसँग पनि सोध्नुभयो होला, अन्त पनि सोध्नुभयो होला, बस पार्क बनाउनुपर्छ भनेर वकालत गर्ने त हामी पनि हो, बस पार्क बनाउनुपर्छ।
पृथ्वी चोक स्थित बस पार्क क्षेत्रमा यसरी अनाधिकृत रूपमा संरचनाहरू निर्माण हुनुमा नियामक निकायको लाचारीलाई पनि उत्तिकै इङ्गित गरेको छ। किनकि सूचना मात्र निकालेर बस्नुको साटो प्रशासनको सहारा लिन सक्ने अधिकार यी निकायसँग पनि थियो।
त्यो कार्यान्वयन भएन भने नैतिक हिसाबले हामी पनि फेल हो। तर अब हामी नै एउटा राजनीति होइन प्रतिनिधित्व गरेर त्यहाँ जान्छौँ या पदाधिकारी भएर त्यहाँ जान्छौँ, हामी आफैले होइन त्यो भत्काउने काम चाहिँ गर्न तयार छौँ। र हामीले भत्काउने सहयोग प्रशासनले गर्छ भने हामी नेतृत्व गर्न तयार छौँ है, तर आफै गएर त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने चाहिँ त अप्ठ्यारो हुन्छ। त्यसैले अहिले हाम्रो आग्रह के हो भने कमसेकम ल हामी नेतृत्व गर्नुपर्छ। बस पार्कमा गएर यो बस पार्कको जग्गा हो, यो बस पार्कको यो कारणले बस पार्कको जग्गा हो र यो जग्गामा कुनै पनि अतिक्रमण हुनु हुँदैन भन्ने कुरामा हामी तयार छौँ। तर अब आफैले होइन अब कुटा कोदालो लिएर भत्काउन जानु भनेको कुरो त्यति स्वाभाविक होइन। त्यो सम्बन्धित निकायले एउटा प्रोसेसमा गर्नुपर्ने हो, तर मलाई खोइ किन गरिरहेको छैन, मलाई पनि आश्चर्य लागेको छ।
को लागि 5000 रुपियाँ ती त्यहाँबाट हटाइएका व्यक्तिहरूले तिर्ने शर्तमा, उनीहरूलाई थायी रूपमा त्यहाँ बस्ने शर्तमा होइन कि केही समयको लागि उनीहरूलाई त्यहाँ व्यवस्थापन गर्न भनेर छोटो अवधिको लागि त्यहाँ लगिएकोमा अन्ततोगत्वा त्यसपछिका नगर पञ्चायत, तत्कालीन नगर पञ्चायतका र यो नगर विकास समितिका बसेका पदाधिकारीहरूले नगर पञ्चायतको सिफारिसमा भन्दै त्यो जग्गा बिक्री गर्ने पञ्चायतकालदेखि नै सुरुवात गरिएको थियो भने पछिल्लो समयमा सम्मसम्म यसलाई निरन्तरता प्रदान गर्दै पछिल्ला त्यसपछि बहुदल आएपछिका पदाधिकारीहरूबाट पनि त्यही निर्णयलाई निरन्तरता दिँदै अत्यन्तै कम मूल्यमा अत्यन्तै बहुमूल्य जग्गा त्यसरी चाहिँ बेचिएको कारणबाट पनि यहाँ समस्या अझै जटिल बन्दै गएको छ।
जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद, क्षेत्रीय प्रशासक, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधि सहितको बैठकले पनि 186 रोपनीबाट बस पार्क निर्माण थाल्ने निर्णय गरिसकेको जनाएको छ। तर बस पार्कका लागि छुट्याइएको जग्गामा 454 सुकुम्बासी परिवारका घर छन्। 2061 साल अघि भने केवल 181 घर थिए। 2068 सालसम्म आइपुग्दा सुकुम्बासी परिवार 254 पुगेका थिए। सुकुम्बासी परिवारबाट 64 रोपनी जति जमिन ओगटिएको अनुमान छ। यी सबै कारणले बस पार्कका लागि जग्गा केवल 125 रोपनी रहे पनि यो पनि विभिन्न व्यक्तिहरूलाई मुआब्जा तिर्नुपर्ने लगायतका विभिन्न समस्याहरू पनि उस्तै छन्। मुलुककै प्रमुख दोस्रो पर्यटकीय गन्तव्य पोखरा सहरको बस पार्क खाल्डाखुल्डी, फोहोर र धुलोयुक्त छ। सुरुमा बस पार्कका लागि भनिए जत्तिकै क्षेत्रफलमा निर्माण गर्नुपर्ने र सुकुम्बासी बस्ती उठाउनु पर्ने लगायतका बुँदामा स्थानीय स्तरमा सहमति नजुट्दा उपत्यका नगर विकास समितिले प्रक्रिया अघि बढाउन सकेको थिएन। समितिमा आउने नेतृत्वले सुकुम्बासी हटाउन पनि नसक्ने र भएको जग्गामा बनाउने आँट पनि नगर्दा पर्यटकीय नगरमा सुविधायुक्त बस पार्क कहिले बन्छ अझै अन्यलता उत्तिकै छ। अझ यसरी बास्तोला कम्प्लेक्स लगायत विभिन्न संरचनाहरू सरकारी निकायको स्वीकृति बिना नै बनिरहने र नियामक निकाय मुखदर्शक बनिरहने हो भने पृथ्वी चोकस्थित बस पार्क आकाशको फल जस्तै नबल्ला भन्न सकिन्न।
स्वार्थमा केन्द्रित विकास निर्माण, वर्षौंदेखि उपयोगहीन अनुदान। हो दर्शकवृन्द, पोखराको पृथ्वी चोक स्थित बस पार्क निर्माणमा धेरै चुनौतीहरू अवश्य छन्। चुनौतीको चाङ मात्र देखाउने तर समस्याको समाधानमा कसैको ध्यान जाँदैन भने नेतृत्व गर्नेहरूको चर्को भाषणले के गर्छ, के अर्थ राख्छ? सुकुम्बासी समस्या, अव्यवस्थित टहरा, अझ पछिल्लो समय त बास्तौला कम्प्लेक्सले व्यावसायिक रूपमा 340वटा टहरा समेत सरकारी निकायको स्वीकृति बिना नै बनाइसकेको छ। यसरी दिनानुदिन बस पार्क सीमित व्यक्तिको व्यापार गर्ने थलो बन्दै जाने हो भने यहाँ बस पार्क निर्माण कहानी मात्र बन्ने निश्चित छ। अझ जब जब व्यापारीहरू व्यापारिक केन्द्रहरू खुल्छन्, अन्य व्यापारीको दिन हरण भएको यथार्थ पनि उत्तिकै छ। तर यो यथार्थ हुँदाहुँदै पनि सरकारी निकायको निर्णय र आदेशलाई लत्याउँदा पनि चुपचाप बस्ने नियामक निकायको के अर्थ? पैसाको बलमा नीति नियमको व्यवस्था हुन्छ, यसरी किन? मापदण्ड विपरीतको संरचना, विवाद व्यापारीको स्वार्थमा।
पोखराको पृथ्वी चोक स्थित बस पार्क त एउटा सानो उदाहरण मात्र हो। राजनीतिक खिचातानीकै कारण पोखराका दर्जनौं आयोजनाहरू बन्न सकेका छैनन्। प्राकृतिक सुन्दरताको वरदान पाएको पोखरामा अहिलेसम्म कुनै ठुला परियोजना बन्न सकेको छैन भन्दा अतिउक्ति नहुने अवस्था छ। जब पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल सञ्चालनमा आउँछ तब पोखरा अन्तर्राष्ट्रिय सहरमा परिणत हुनेछ। तर अन्तर्राष्ट्रिय सहर हुनको लागि आवश्यक कुनै पनि पूर्वाधारहरू पोखरामा बनेका छैनन्। अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय बस पार्क, सडक, ढल, सरसफाई, रिक्रिएसन सेन्टर, सभा सम्मेलन तथा प्रदर्शनी केन्द्र पोखरामा तत्कालै आवश्यक छ। पोखरामा अन्तर्राष्ट्रिय उडान सुरु भएपछि पर्यटकको सङ्ख्या बढ्ने निश्चित छ। पर्यटकको सङ्ख्या बढेसँगै उनीहरूको बसाइ लम्ब्याउनको लागि कुनै पूर्वाधारको विकास गर्न सकिएको छैन। अहिलेको सम्पदा र पूर्वाधारले एउटा पर्यटकलाई 2 दिनसम्म भन्दा बढी राख्न सकिने अवस्था छैन। पोखराको विकास ओझेलमा पर्नुमा विकास निर्माणको जस कसले लिने भन्ने होडबाजी पनि मुख्य कारण हो। एउटा दलको सिफारिसमा कुनै किसिमको विकास निर्माणको काम भएमा आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्ने दलले त्यही विकास निर्माणको काम पनि रोकिदिएको तितो यथार्थ पोखरेली जनतासँग रहेको पाइन्छ। पृथ्वी चोक स्थित बस पार्क निर्माण हुन नसक्नुमा पनि यी र यस्ता कारणहरू पनि मुख्य छन्।
किनकि बस पार्क मात्र होइन, अन्य क्षेत्रमा पनि सार्वजनिक जग्गामा विभिन्न किसिमका व्यापारिक प्रयोजनका लागि प्रयोग भएको पाइन्छ। अहिले बस पार्क क्षेत्रमा पनि जबरजस्त बास्तोला कम्प्लेक्स निर्माण भइरहनु र त्यसलाई रोक्न नियामक निकायको हिम्मत नहुनु व्यक्ति अराजकता र सरकारी असक्षमताको अर्को रूप हो।
अधिग्रहण गरिएको त्यो जग्गा त्यो बेलामा बस पार्कको आवश्यकता महसुस भएको थियो भने अहिले 32 साल र अहिले 73 साल 40 झन्डै 40-41 वर्ष भइसक्यो। त्यो बेलामा आवश्यकता महसुस गरेको बस पार्क अहिले त झन् अत्याधुनिक आवश्यकता अहिलेको आवश्यकता हुने थियो भने हामीले पुरानो बस पार्क पनि बनाउन नसकेको अवस्था छ। अहिले यो ढङ्गबाट हेर्दाखेरि भने अर्को रूपमा हेर्दाखेरि अबको पोखरा भनेको प्रदेश नम्बर 4 को राजधानी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समेत हामी पोखरामा निर्माण क्रममा जारी रहेको अवस्थामा पोखरा वास्तवमा अन्तर्राष्ट्रिय सहरको रूपमा त्यही ढङ्गका त्यही मापदण्डका हाम्रा पूर्वाधार पनि तयार हुनुपर्ने अवस्थामा पोखरामा एउटा मात्रै भइरहेको बस पार्क पनि जीर्ण अवस्थामा छ। यसमा हामी उपत्यका नगर विकास समिति कुनै पनि कसर बाँकी नराखिकन हामी चाहिँ आफ्नो काम जुन चाहिँ कार्यमा हामी निरन्तर लागि परेकै छौँ। केही हामीबाट पनि केही कमी कमजोरी हामीबाट पनि भएका छन् र यी कमी कमजोरीलाई पनि हामी हटाउने प्रयत्न गर्दैछौँ।
गुनासो के भन्ने हाम्रो चाहना भनौँ बस पार्क बन्नुपर्छ र 32 सालमा बनाएको बस पार्क आजसम्म 73 सालसम्म आइपुग्दा यो जग्गा पनि सानो भएर नगर योजनाका भनौँ न बाटो कुरा आइरहेको अवस्थामा अबको 40 वर्षपछि के यो बस पार्क यहीँ रहन सक्छ? त्यसको विकल्प के हो त? त्यो सोच्न जरुरी छ। पोखरालाई साँच्चै नै विकास गर्ने हो भने अब यो सिटी बस पार्कभन्दा अर्को क्षेत्रीय बस पार्क बन्ने अवस्थामा यो छैन र मेरो विचारले 81 रोपनी भनेको जग्गा अहिले जति बचेको छ त्यो पनि ठुलो नै हो। एउटा सिस्टम डेभलप गर्नु पर्यो, कसरी चलाउने भने सिस्टम डेभलप गर्नेतिर जानु पर्यो।
5 रोपनी जग्गा छुट्याएकोमा घट्दै घट्दै आएर 81 यहाँ बनाएका थिए, त 81 हुँदैन है भनेर फेरि 64बाट लगातार चाहिँ यसलाई बढीमा बनाउनु पर्छ भनेर 187 रोपनीको निर्णय गरेर पनि त्यो निर्णयभित्र पनि फेरि अहिले आएर सपिङ कम्प्लेक्स बनाउनु भनेको चाहिँ अत्यन्त दुर्भाग्य हो। र म यस अवसरमा के आग्रह गर्न चाहन्छु भने कमसेकम कानुनलाई चुनौती दिने या कुनै योजना छैन, कुनै नक्सा पास छैन, कुनै स्वीकृति छैन, बेगर धमाधम चाहिँ जुन व्यापारिक कम्प्लेक्स बनाएको छ नि त्यो अविलम्ब रोकिनुपर्छ।
विभिन्न राजनीतिक विचार र आस्था बोकेकाहरूको योसम्म इगो र प्रतिशोध पाइन्छ कि यो परियोजनाको समितिमा त्यो दलको नेता छ, हामी किन सहयोग गर्ने, हाम्रो नआई राम्रो हुँदैन भन्ने मानसिकता जताततै देखिन्छ। राजनीतिक खिचातानी र असक्षम प्रशासन साथै विकासको लिडरको अभावको कारण अहिलेसम्म पोखराको विकास निर्माणले गति लिन नसकेको यथार्थ हामीसँग छ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको bus park, cricket stadium, ring road, पुस्तकालय, शान्ति वनवाटिकामा बोटानिकल गार्डन, अन्तर्राष्ट्रिय सभा हल, कोसेली घर, पोखरा टावर, काहुँ डाँडा सिद्धार्थ यशोधरा पार्क, 117 रोपनी जग्गामा कला तथा साहित्य पार्क, बेगनासको पचभैयाको जङ्गलमा चिडियाखाना र हाल स्काउट भएको ठाउँमा थिएटर, फेवाताल र रत्न मन्दिरलाई समेटेर जैविक विविधता पार्क बनाउने योजना पनि अघि नसारिएको होइन। तर झन्डै 40 वर्षदेखि ओझेलमा परेको बस पार्क निर्माण कार्यले विभिन्न व्यक्तिको स्वार्थ र राजनीतिक दाउपेचलाई व्यवस्था गर्दै पाएको अधिकार क्षेत्रको प्रयोग गर्दै नियमनकारी निकायले तदारुकता दिन सक्नुपर्छ र राज्यले पनि यसलाई विशेष प्राथमिकतामा राखेर काम गर्नुपर्छ। व्यक्तिपछि संरचना निर्माण गरिरहने हो भने आगामी दिनमा पोखरा स्थित पृथ्वी चोक क्षेत्रको बस पार्क निर्माणको चर्चा थियो भन्ने कथामा सीमित नहोला भन्न सकिन्न। त्यसैले यसतर्फ बेलैमा सबैको सकारात्मक पहल कदमी आवश्यक छ।
मापदण्ड विपरीतको संरचना, विवाद व्यापारीको स्वार्थमा। सरकारी योजना ओझेलमा कसरी परिरहेको छ भन्ने गतिलो उदाहरण हो पोखराको पृथ्वी चोक स्थित पोखरा बस पार्क, जुन विभिन्न व्यक्तिको स्वार्थ पूर्ति गर्ने स्थल बनिरहेको छ र जग्गा अधिग्रहण गरेको 4 दशक बित्ता पनि बस पार्क बन्न सकेन। केही न केही संरचना समेत निर्माण भइसकेको स्थानमा भइरहेको अतिक्रमणलाई रोक्दै यथाशीघ्र बस पार्क निर्माणमा सबैको सकारात्मक पहलकदमी आवश्यक छ। तर विभिन्न राजनीतिक विचार र अवस्थामा विभाजित यहाँका नेतृत्व र व्यापारीले आफ्नो क्षणिक स्वार्थबाट माथि उठेर सुन्दर बस पार्क निर्माणमा सहयोग गर्छन् या गर्दैनन्, आगामी दिनहरूले नै देखाउनेछ। पोखरा बस पार्कमा मात्र होइन, फेवातालदेखि अन्य सार्वजनिक सम्पत्ति समेत अतिक्रमणको चपेटामा परेका यथार्थ पनि छन्। तर तिनको संरक्षण भन्दा पनि राजनीति बचाउमा यहाँको नेतृत्व केन्द्रित भएको देखिन्छ। सरकारी नीति नियमको व्यवस्था गर्दै हुने हरेक किसिमको काम कारबाहीमा हाम्रो सूक्ष्म निगरानीको साथै निरन्तरको फलोअप रहिरहनेछ। सुन्दर नगरी पोखराको अव्यवस्थित सवारीलाई केही व्यवस्थित बनाउने अपेक्षा गरिएको बस पार्क निर्माणमा कहीँ कतैबाट अवरोध हुनुहुन्न र राज्यले विशेष प्राथमिकतामा बस पार्क निर्माणलाई तदारुकता दिनुपर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजलाई तयार मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।